सो आजको हाम्रो टपिक चाहिँ नन हज्किन लिम्फोमा रहेको छ है त। सो नन हज्किन लिम्फोमा पढ्नुभन्दा अगाडि चाहिँ हज्किन लिम्फोमा पढ्नु होला। यसमा चाहिँ लिम्फोमा भनेको के हो र ल्युकिमियासँग कसरी छुट्याइन्छ भनेर पनि त्यही भिडियोमा भनिएको छ। आज चाहिँ हामी नन हज्किन लिम्फोमा पढ्छौँ। यो अलिकति लामो टपिक छ र धेरै डिटेलमा पनि जानु पर्दैन। मैले बेसिक कुराहरू तपाईँहरूलाई एक्सप्लेन गर्न खोजेको छु। पहिलाकोमा भिडियोमा पनि राखिएको स्लाइड नै फेरि राखिएको छ। लिम्फोमा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने लिम्फ भनेको लिम्फ नोड र ओमा भनेको स्वेलिङ है त। लिम्फ नोडको स्वेलिङ या लिम्फ नोड इन्लार्ज हुनेलाई हामी लिम्फोमा भन्छौँ र त्यो इन्लार्ज लिम्फ नोडको हामी बायोप्सी गर्छौँ। त्यो बायोप्सी गरेपछि यदि म्यालिग्नेन्ट लिम्फोसाइट छ भने हामी त्यसमा एउटा इम्पोर्टेन्ट कुरा हेर्छौँ, जसलाई हामी रिड स्टर्नबर्ग सेल भन्छौँ। यो रिड स्टर्नबर्ग सेल पाइयो भने चाहिँ यसलाई हामी हज्किन लिम्फोमा भन्छौँ भने रिड स्टर्नबर्ग सेल पाइएन भने, यदि त्यो म्यालिग्नेन्ट लिम्फोसाइट भएको टिस्यु बायोप्सी स्याम्पलमा चाहिँ यदि रिड स्टर्नबर्ग सेल छैन भने यसलाई हामी नन हज्किन लिम्फोमा भन्छौँ। So that is how we classify first. अब नन हज्किन लिम्फोमा र हज्किन लिम्फोमाको डिफ्रेन्स के छ त? हामीले पहिला पनि एकपल्ट भनिसकेका छौँ। हज्किन लिम्फोमा लोकलाइज हुन्छ, कन्ट्याजियस लिम्फ नोडमा फैलिन्छ। भन्नुको मतलब सर्भाइकल लिम्फ नोड छ भने सर्भाइकल लिम्फ नोडकै वरिपरि छेउछाउका लिम्फ नोडमा फैलिन्छ। तर नन हज्किन लिम्फोमामा के छ त भन्दा मल्टिपल साइट्सहरू, एउटा ठाउँमा मात्रै नभएर मल्टिपल ठाउँमा हुन्छ र it has non contagious spread। Non contagious spread भनेको के हो त? भन्नुको मतलब एउटा सर्भाइकल लिम्फ नोड छ, यो सर्भाइकल लिम्फ नोडमा तपाईँको स्वेलिङ देखियो, अब इन्गुइनल लिम्फ नोडमा पनि स्वेलिङ देखिन्छ। सो भनेको टाढा टाढा रहेका लिम्फ नोडमा पनि स्वेलिङ देखिन्छ, जसलाई हामी नन कन्ट्याजियस स्प्रेड भन्छौँ। एकदम इम्पोर्टेन्ट कुरा छुट्याउने कुरा चाहिँ के हो भने लिम्फोमा हामीले लिम्फ नोडमा मात्र लिमिटेड छ भनेर डेफिनेसन वाइज भने तापनि यो लिम्फ नोडभन्दा बाहिर जान सक्छ। यो कहाँ जान सक्छ? जीआई ट्र्याक्टमा जान सक्छ, स्किनमा पनि यसले क्यान्सर गराउन सक्छ। तर त्यसको चान्सेस हज्किन लिम्फोमा एकदम कम हुन्छ भने नन हज्किन लिम्फोमामा चाहिँ एक्स्ट्रा नोडल इन्भल्भमेन्ट पनि कमन हुन्छ है त। यो डिफ्रेन्स आफैमा धेरै इम्पोर्टेन्ट टपिक हो र क्वेसन पनि सोधिन सकिन्छ है त। सो अब हज्किन लिम्फोमा पछाडि हामीले जुन अहिले नन हज्किन पढ्दैछौँ, यसको बारेमा पढ्नको लागि, टाइप्सहरू पढ्नको लागि चाहिँ फर्स्ट बेसिक कुरा जान्नुपर्छ। लिम्फ नोड भनेको के हो, लिम्फ नोडमा कस्तो कस्तो रिजनहरू हुन्छ। यो त लिम्फ नोडलाई हामी दुईवटा भागमा डिभाइड गर्छौँ। एउटालाई हामी कोर्टेक्स भन्छौँ भने अर्कोलाई मेडुला भनिन्छ। कोर्टेक्स भनेको बाहिरको भाग हो, मेडुला भनेको भित्रको भाग हो है त। सो अहिले हामीलाई मेडुलाको बारेमा धेरैतिर नजाउँ, हामी कोर्टेक्सकै एउटा पार्टको बारेमा कुरा गर्छौँ। कोर्टेक्सको सेन्टरमा जुन येल्लो कलरको देखिरहेछ, यसलाई हामी फोलिकल्स भन्छौँ है त। यो फोलिकल्सहरूलाई सराउन्ड गर्ने एउटा जोन हुन्छ, जसलाई हामी मेन्टल जोन भन्छौँ र त्यो मेन्टल जोनको वरिपरि अर्को एउटा जोन हुन्छ, जसलाई हामी मार्जिनल जोन भन्छौँ। सो हामीसँग के छ त? हामीसँग फोलिकल्स छ, त्यसको वरिपरि मेन्टल जोन छ र त्यसको वरिपरि पनि अर्को एउटा जोन छ, जसलाई हामी मार्जिनल जोन भन्छौँ। We have follicles, we have mantle zone and we have marginal zone। यो कुरा याद गर्नुपर्छ। अब हामीले टाइप्स पढ्दा पनि यही कुरालाई डिस्क्राइब गर्छौँ है त। र फर्स्ट टाइप चाहिँ अलिकति डिफ्रेन्ट छ। यसलाई हामी डिफ्युज लार्ज बिसेल लिम्फोमा भन्छौँ। हेर्नु, जहिले पनि लिम्फोमा भन्ने बित्तिकै it can be B cell or T cell है त। जसरी हामीले ल्युकिमियामा पढेको थियौँ, बी सेल टी सेल हुनसक्छ, यस्तै यहाँ पनि बी सेल र टी सेल हुनसक्छ। एउटा कमन भेरिएन्ट भनेको चाहिँ diffuse large B cell lymphoma हो। यसमा के हुन्छ भने बी सेल सर्फेस मार्करहरू पाइन्छ, किनकि बी सेल सर्फेस मार्कर नै जुन हामीले CD19, CD20 भनेको थियौँ, यो पोजिटिभ हुन्छ, ट्युमर सेलले एक्सप्रेस गर्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भने CD20को एगेन्स्टमा एन्टिबडी यसको ट्रिटमेन्टको लागि दिन्छौँ, रिटोक्सिम्याब भन्ने, जुन चाहिँ तपाईँहरू पछि फार्माकोलोजीमा फेरि पढ्नु नै हुन्छ। जहिले पनि lymphoma is a disease of old patient, यो कुरा याद गर्नुपर्छ। ओल्ड पेसेन्टमा देखिन्छ र जेनरली एड्स पेसेन्टहरूमा कमनली देखिन्छ है त। जस्तै डिजिज र कन्डिसनको चाहिँ याद गर्नुपर्छ। जस्तै डाउन सिन्ड्रममा एएलएल देखिने हामीले कुरा गरे जस्तै यो एड्स डिफाइनिङ इलनेस भन्छौँ। एड्समा चाहिँ के हुन्छ, lymphocyte count, CD4 count घट्दै गइसके पछाडि विभिन्न किसिमका इलनेसहरू आउँछन्, जस्तै निमोसिस्टिक जिरोभेसीले निमोनिया गराउँछ। त्यस्तै ती पेसेन्टहरूमा चाहिँ डिफ्युज लार्ज बिसेल लिम्फोमा पनि देखिने चान्स हाई हुन्छ। त्यही भएर diffuse large B cell lymphoma, which is a non Hodgkin लिम्फोमालाई हामी एज डिफाइनिङ इलनेस पनि भन्छौँ है त। अब यसको प्रोग्नोसिस एकदमै भेरिएबल हुन्छ, कसैमा राम्रो प्रोग्नोसिस हुन्छ भने कसैमा नराम्रो प्रोग्नोसिस हुन्छ, यो कुरा याद गर्नुपर्छ। अब हामी अर्को लिम्फोमाको कुरा गर्छौँ, जसलाई हामी फोलिकुलर लिम्फोमा भन्छौँ। सो फोलिकुलर लिम्फोमा भनेको अघिकै स्ट्रक्चरमा जाने। अब ठ्याक्कै यो फोलिकल्सहरू चाहिँ एक्स्ट्रा ग्रोथ भयो, यिनीहरूको यो फोलिकल्सहरूको ओभर ग्रोथ भयो, यिनीहरूलाई अब हामी फोलिकुलर लिम्फोमा भन्छौँ। There is excess follicles, टन्न फोलिकल्सहरू छ, यसलाई हामी फोलिकुलर लिम्फोमा भन्छौँ। सो यो फोलिकल्सहरू पनि बिसेल लिम्फोमै हुन्।
र यिनीहरू they are positive for CD19, CD20 positive हुन्छन्। यो कुरा याद गर्नुपर्छ। अब फोलिकुलर लिम्फोमाको एकदम इम्पोर्टेन्ट भागमा हामी आइपुग्यौँ, प्याथोजेनेसिस। यसमा चाहिँ ट्रान्सलोकेसन 14 र 18 देखिन्छ। अब ट्रान्सलोकेसन भनेको त मैले बुझाइरहनु नपर्ला, अगाडिको भिडियोमा पनि हामीले धेरैपल्ट डिस्कस गरिसकेका छौँ। ट्रान्सलोकेसन भनेको एउटा क्रोमोजोमको जेनेटिक मेटेरियल र अर्को क्रोमोजोमको जेनेटिक मेटेरियल चाहिँ एक्सचेन्ज भएर एउटै क्रोमोजोममा आएर बस्दिने। जस्तै अब के हुन्छ भने यो क्रोमोजोम नम्बर 14मा चाहिँ एन्टिबडीको हेभी चेन हुन्छ। सो अब हामीले पहिल्यैदेखि पढेका छौँ, बी सेलले त एन्टिबडी बनाउँछ है, ह्युमरल इम्युनिटी दिन्छ। अब यो एन्टिबडी बनाउनको लागि त यो एन्टिबडी बनाउने जिन त उसलाई धेरै चाहियो। त्यही भएर यो जहिले पनि यो एन्टिबडी बनाउने जिन जुन भएको क्रोमोजोम नम्बर 14 चाहिँ धेरै एक्सप्रेस हुन्छ। किन नर्मल्ली पनि लिम्फ नोडमा के हुन्छ, यो क्रोमोजोम धेरै एक्सप्रेस हुन्छ। अब यसमा केही पनि प्रब्लम छैन, किनकि यसले के बनाइरहेको छ त? यसले आइजिजी, आइजिएम जस्तो एन्टिबडी बनाइरहेको छ, जुन हाम्रो इम्युनिटीको लागि आवश्यक छ। अब प्रब्लम कतिखेर हुन्छ भने यो 18 नम्बरमा भएको क्रोमोजोममा चाहिँ एउटा स्पेसल जिन हुन्छ, जसलाई हामी बिसिएल 2 भन्छौँ। बिसिएल 2 भनेको चाहिँ एन्टी एपोप्टोटिक फ्याक्टर हो। अब यो भनेको के हो त? सो एन्टी भनेको उल्टो, एपोप्टोटिक भनेको apoptosis or death, cell death गर्न नदिने, हाम्रो बडीका सेलहरूलाई मार्न नदिने जिन चाहिँ के रहेछ भन्दा बिसिएल 2 रहेछ। अब के भयो त? अब ट्रान्सलोकेसन भयो। एज अ रिजल्ट धेरै चाहिँ धेरै एक्सप्रेस हुने जिन 14मा एन्टिबडी फर एच चेन त आयो, सँगसँगै के पनि आयो त? बिसिएल 2 पनि आइदियो। एज अ रिजल्ट अब के भयो त? आइजिजी हेभी चेन त बनिरहेछ, सँगसँगै यो धेरै एक्सप्रेस भएर त्यो सबै सेलहरूलाई के गरिदिन्छ? अब यसले डेथ गर्न प्रिभेन्ट गरेर it prevent cell death and causes tumor। अब सेल डेथै नभएछ, सेल ग्रो गरेको गरे गरेको गरे भयो, अमर भयो सेल, जसले गर्दा ट्युमर डेभलप भयो। सो बेसिक कन्सेप्ट नबिर्सिने है त। सो बेसिक कन्सेप्ट के हो? क्रोमोजोम नम्बर 14 धेरै एक्सप्रेस हुन्छ, यसमा एन्टिबडी फर हेभी चेन्स हुन्छ। सो हेभी चेनको, एन्टिबडीको हेभी चेनको लागि जिन हुन्छ, 18मा एन्टी एपोप्टोटिक फ्याक्टरको जिन हुन्छ। यो दुवै बिच ट्रान्सलोकेसन भयो। ट्रान्सलोकेसन भइसके पछाडि 14 नम्बर क्रोमोजोममा चाहिँ बिसिएल 2 जिन पनि आइदियो, जसले गर्दा BCL 2 gene over express भयो। एज अ रिजल्ट सेल डेथलाई प्रिभेन्ट गर्यो र क्यान्सर गरायो। यो कुरा नबिर्सिने है त। सो एजको कुरा गर्दाखेरि this is very important, age factor एकदम इम्पोर्टेन्ट छ। 65 इयर्स, पहिला पनि मैले भने, ओल्ड एजमा देखिन्छ। अब यहाँको सबैभन्दा इम्पोर्टेन्ट कुरा, अघि हामीले क्रोमोजोम ट्रान्सलोकेसन 14 18को कुरा इम्पोर्टेन्ट भन्यौँ। अब सेकेन्ड मोस्ट इम्पोर्टेन्ट कुरा भनेको waxes and wanes for year। भन्नुको मतलब कहिलेकाहीँ ठिक हुन्छ, कहिलेकाहीँ ठिक हुन्छ, कहिलेकाहीँ ठिक हुँदैन, कहिलेकाहीँ बिरामी पर्छ, फेरि पेसेन्ट बिचमा ठिक हुन्छ, फेरि बिरामी पर्छ। व्याक्सिङ एन्ड वेनिङ प्याटर्न भन्छौँ हामी यसलाई है। व्याक्सिङ एन्ड वेनिङ प्याटर्न चाहिँ अहिले अर्को एउटा पछि हामीले पढ्ने डिजिज मल्टिपल स्क्लेरोसिसमा पनि देखिन्छ। र यो चाहिँ व्याक्सिङ एन्ड वेनिङ प्याटर्न भनेर क्यान्सर दिने बित्तिकै हामीले के सम्झिनुपर्छ त भन्दाखेरि हामीले के सम्झिने ल भन्नु त? फोलिकुलर लिम्फोमा सम्झिनुपर्छ भन्ने कुरा बिर्सिनु भएन। सो यसलाई चाहिँ हामीले खासै ट्रिटमेन्ट केही गर्न पर्दैन। हामी के चाहिँ याद गर्छौँ भने यो फोलिकुलर लिम्फोमा चाहिँ लार्ज बिसेल लिम्फोमा नजाओस् भनेर विचार गर्छौँ। सो हामीले अहिलेसम्म चाहिँ फोलिकुलर सेल पढ्यौँ। अब पालो आयो मेन्टल जोनको है त। सो मेन्टल जोनपछि हामी मार्जिनल जोनको कुरा गर्छौँ। सो मेन्टल जोनमा के हुँदो रहेछ है त? सो मेन्टल जोनमा याद गर्नुपर्ने हामीले माथि त थाहा पाइसक्यौँ 14 र 18को कुरा है। अब मेन्टल जोनमा के हुन्छ जान्ने। मेन्टल जोन चाहिँ बिसेल लिम्फोमा हो। या चाहिँ एक्सप्रेसन CD19 20 त हुन्छ, सँगसँगै एउटा नयाँ कुरा के थपिन्छ? CD5 पनि, जुन चाहिँ टी सेल मार्कर हो। सो हामीले माथि बी सेल मार्कर भनेर 19 20 21 हुनुपर्ने, 5 त नहुनुपर्ने। तर मेन्टल जोन लिम्फोमा के छ? CD19 पनि छ, CD20 पनि छ, CD5 पनि छ। That is the T cell marker है त। ओल्ड एजमा देखिन्छ and it has poor prognosis। अब यहाँ पनि एकदम इम्पोर्टेन्ट छ। प्याथोजेनेसिसको कुरा गर्दा अघिकै कुरा आउँछ। हेर्नु, क्रोमोजोम नम्बर 14 धेरै एक्सप्रेस हुन्छ, यसमा हेभी चेनको जिन छ। क्रोमोजोम नम्बर 11मा साइक्लिन D1 भन्ने एउटा जिन हुन्छ। यो जिनले चाहिँ के गरिदिन्छ? सेल डिभिजनलाई प्रमोट गर्छ। अहिले यति सम्झिने, यो G1 फेजबाट एस फेजमा लाने एउटा सेल डिभिजन प्रमोटिङ फ्याक्टर हो होइन। यसले सेल डिभिजनलाई प्रमोट गर्छ, सेल धेरै डिभाइड हुन्छ। अघि सेल मरेको थिएन, अब सेल डिभाइड भएको भइगर्छ। सेल धेरै डिभाइड भएपछि सेल धेरै हुन्छ र क्यान्सर हुन्छ। सो बेसिक कन्सेप्ट, यसमा सबै कुरा याद नगरे पनि कुन कुन ट्रान्सलोकेसन याद गर्ने। सो मेन्टल भन्ने बित्तिकै अघि 14 18 थियो भने अब मेन्टल भन्ने बित्तिकै 11 14 भनेर सम्झिनुपर्छ है त। सो अर्को आउँछ marginal zone lymphoma। So marginal zone lymphoma भनेपछि अघिकै कुरा फेरि सम्झिने, बाहिरको सबभन्दा बिचमा एउटा थियो, त्यसपछि हाम्रो मेन्टल आयो, त्यसपछि के आयो त? मार्जिनल आयो। सो मार्जिनल जोन लिम्फोमा के हुन्छ त?
क्रोनिक इन्फ्लामेसनमा ग्रो गर्छ। It forms and grows in chronic inflammation, यो कुरा नबिर्स्यौँ। त्यसपछि it is also, त्यही भएर चाहिँ यो मेन्टल जोन बन्ने भनेकै क्रोनिक इन्फ्लामेसनमा हो। भनेपछि यो क्यान्सर कोसँग एसोसिएट छ त? क्रोनिक इन्फ्लामेसनसँग। सजिलो छ। अब क्वेसन सोध्न एकदम सजिलो छ यसमा। मार्जिनल जोन लिम्फोमा चाहिँ क्रोनिक इन्फ्लामेसनसँग एसोसिएट छ, त्यही भएर क्रोनिक ग्यास्ट्राइटिस भयो। कुन लिम्फोमा देखिन्छ? Marginal zone lymphoma. यसलाई हामीले अर्को नाममा चाहिँ म्युकोजा एमएएलटिओएमा भन्छौँ, माल्टोमा पनि भन्छौँ। यता धेरै जानुपर्ने, सिम्पल बुझ्ने। सो क्रोनिक इन्फ्लामेसनसँग मार्जिनल जोन लिम्फोमा हुन्छ भनेर सम्झिने है त। सो अब स्मल लिम्फोसाइटिक लिम्फोमा, यदि तपाईँले यो बिर्सिनु भएको छैन भने चाहिँ यसमा हामीले पछि सिएलएलमा पनि यो कुरा गरेको थियौँ, सिएलएल र एसएलएल उस्तै उस्तै हुन्छ है भनेर है। सो यसमा चाहिँ नयाँ कुरा के छ भने अरू सबैमा चाहिँ हामी के भन्छौँ, लिम्फोमामा चाहिँ पेरिफेरल सर्कुलेसनमा नो क्यान्सरस सेल भन्छौँ। तर स्मल लिम्फोसाइटिक लिम्फोमा चाहिँ के हुन्छ भने they are present in circulation, तर लिम्फोसाइट काउन्ट चाहिँ कम हुन्छ, 5000भन्दा कम हुन्छ। 5000भन्दा बेसी गयो भने you have to think of CLL है त। यसमा को एक्सप्रेसन अफ CD5 र 20 ठ्याक्कै अघिको जस्तै, सो मेन्टल जोनको जस्तै कुराहरू देखिन्छ, यो कुरा नि याद गर्ने। तर डिफ्रेन्स के छ? साइक्लिन D1 negative छ, मेन्टलमा के थियो? साइक्लिन D1 positive थियो, त्यो कुरा सम्झिनुपर्छ। अब यो अलमोस्ट एन्डतिर हामी आइपुग्यौँ। बर्किट लिम्फोमाको पनि बारे जान्ने। यो बिसेल लिम्फोमा हो। It is associated with Epstein Barr virus। हेर्नु, एप्स्टेन बार भाइरस हामीले हज्किन लिम्फोमा पनि पढाएको थियौँ है। सो हज्किन र नन हज्किन दुवैमा एप्स्टेन बार भाइरससँग एसोसिएट भएको हुन्छ। तर यहाँ एउटा बिग एक्सेप्सन आयो। अहिलेसम्म जति पनि हामीले लिम्फोमा पढ्यौँ, लिम्फोमा हामीले के भन्यौँ त भन्दाखेरि ओल्ड एजमा पाइन्छ, 60, 64 यो एजमा पाइन्छ। तर यो Burkitt lymphoma is found in younger age. So this can be a very important MCQs question। यो दुईवटा रिजनमा दुईवटा टाइपको हुन्छ, एउटा एन्डेमिक हुन्छ र अर्को स्पोरेडिक हुन्छ। सो एन्डेमिक भनेको के हो त? यो अमेरिकातिर पाइन्छ, सरी, अफ्रिकातिर पाइन्छ, अफ्रिकाको रिजनतिर। र यो चाहिँ मोर कमन मेल हुन्छ। र यसको टिपिकल क्लिनिकल फिचर भनेको चाहिँ यो जुन छ नि हाम्रो एङ्गल मेन्डिबलमा चाहिँ मेन्डिबुलर मास लिएर आउँछ, यत्रो ठुलो या घाँटी सुन्ने जस्तो, सरी, गाला सुन्ने जस्तो। अब स्पोरेडिक रिजनमा चाहिँ के हुन्छ त? यो पनि अमेरिकाभन्दा, अफ्रिकाभन्दा बाहिरको देशहरूमा चाहिँ एब्डोमिनल मास, पेट सुन्निएर पेटमा चाहिँ डल्लोहरू लिएर आउने गर्छन्। सो यही नै क्लिनिकल क्वेसन चाहिँ तपाईँहरूलाई सोध्ने चान्सेस हुन्छ। इन्डेमिक रिजनमा मास होइन, यो एङ्गल अफ मेन्डिबलमा मास, स्पोरेडिक रिजनमा चाहिँ तपाईँको एब्डोमिनल मास लिएर आउँछ भनेर सम्झिनुपर्छ। अब लगभग यति नै कुरा हो। त्योदेखि बाहेक टिसेल क्यान्सर्सहरू पनि हुन्छन् र टिसेल क्यान्सरहरू क्युटेनस टिसेल लिम्फोमा या टिसेल लिम्फोमा भन्ने हुन्छ। यसको डिटेलमा हामी जाँदैनौँ। हामीले अहिलेसम्म जे जे पढ्यौँ, यो माथिको कुराहरू मोर देन इम्पोर्टेन्ट छ र मोर देन इनफ छ। सो यति पढ्ने र केही कन्फ्युजन भयो भने please do ask in chat box and thank you all for watching। र योभन्दा अगाडिको भिडियोजहरू पनि हेर्न नबिर्सिनु होला। Thank you guys।